कांग्रेस एमाले लोकतन्त्र मर्न नदिने प्रधानमन्त्री ओलीको भनाई। सदन र सडकबाट आन्दोलन गर्ने प्रचण्डको चेतावनी। सभाको सन्देशलाई गम्भीरतापूर्वक नलिए भोलि जे पनि हुन सक्ने विशेष अधिवेशनको संकेत। बालेन रहस्यमय पात्र जस्तो नेपाली राजनीतिमा खतरानक हुन सक्ने बाबुराम भट्टराईको आकलन। प्रचण्ड भ्रष्टाचारको विरोधमा भन्दा हाँसो उठ्ने टिप्पणी। प्रधानमन्त्री ओलीलाई शेखर कोइरालाको प्रश्न, अध्यादेश ल्याएर के गर्न खोजेको? हिउँद लागेसँगै प्रदूषणको रेकर्ड तोड्ने यात्रामा काठमाडौँ। बैतडीमा 15 दिनदेखि किशोरी बेपत्ता, होलदारको दोस्रो पटक म्याद थप। टिकटकर जोडीको डिभोर्स हुँदा पैसा आउने अकाउन्ट कसले चलाउने भन्नेमा विवाद। राष्ट्रिय आविष्कार केन्द्रले बनाएको ड्रोनबाट सामान पठाउन थालियो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा भेटियो दुर्लभ जंगली याक। विवादित कार्यक्रममा प्रधानमन्त्री जाने भएपछि एनआरएनमा तरंग। नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण थालेको 4 वर्षमा कति भयो काम, पुरै जानकारी आजको समाचारमा। लिग 2 को अमेरिका सिरिजका लागि नेपाली टोली घोषणा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेकपा एमाले र नेपाली कांग्रेसले लोकतन्त्र मर्न नदिने सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली कांग्रेसले लोकतन्त्र मर्न नदिने बताएका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले राजनीतिक परिवर्तनका लागि कांग्रेस र एमाले असाधारण योगदान गरेको बताए। अहिलेको सरकार नेकपा एमाले, नेपाली कांग्रेस यी दुईवटा नेपालको राजनीति, सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका कुराहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको प्रतिबद्धता छ, यी पार्टी डेमोक्रेसी मर्न दिँदैन उनले भनेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलले उठाएका मागलाई सरकारले गम्भीरतापूर्वक नलिई आन्दोलन गर्ने चेतावनी दिएका छन्। माओवादी केन्द्र बागमती उपत्यका विशेष सम्पर्क समन्वय परिषदको शनिबार काठमाडौँमा आयोजना गरेको खबरदारी सभामा उनले आफ्नो पार्टीले उठाएका आवाजलाई गम्भीरतापूर्वक लिन आग्रह गरे। त्यसलाई बेवास्ता गरे सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। वर्तमान सरकार सुशासनका विरुद्ध बनेको आफ्नो पार्टी पंक्ति समेत ढाँटेर रातको 12 बजे बनेको उनले उल्लेख गरे। 100 दिन पुग्दा नपुग्दै आफूहरूले गरेको आशंका सरकार आफैले पुष्टि गरेको समेत उनको भनाइरहेको छ।
चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ। मलाई थाहा छ सबै कुरा। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईहरुले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईहरु ढुक्क बस्नुहोस्। माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई उ गर्ला भन्ने चिन्ताबाट तपाईहरु मुक्त बस्नुहोस्। म यो कुरा बडो गम्भीर ढङ्गले भन्न चाहन्छु।
उत्तरार्धको वर्षाले विनाश निम्ताएर मनसुन बिदा भएको 18 दिनमै काठमाडौँ उपत्यकामा प्रदूषणको ग्राफ वात्तै बढ्न थालेको छ। वायु गुणस्तर मापन गर्ने स्विस कम्पनी आइक्यू एयरको प्रदूषित सहर सूचीमा नेपाल दिउँसो पख 25औं स्थानमा उक्लिसकेको छ। आइक्यू एयरका अनुसार यतिखेर उपत्यकाको हाँडीगाउँ, रत्नपार्क, जावलाखेल गरी 3 स्थानको वायु गुणस्तर संवेदनशील समूहका लागि अस्वस्थकर छ। शनिबार दिउँसो झन्डै दर्जन स्थानको वायु प्रदूषणले मध्य स्तर पार गरिसकेको थियो। यतिखेर नेपालको वायु प्रदूषण सूचक 81 क्यूआईमा पुगेको छ। गत वर्ष झन्डै 2 दर्जन पटक यस्तो क्यूआई 180 भन्दा माथि उक्लिँदा नेपालको वायु प्रदूषण विश्वका प्रमुख 100 सहरको शीर्ष स्थानमा पुगेको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे सन्देहपूर्ण धारणा राखेका छन्। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टीका टिप्पणी गरेका छन्। बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसकेको भट्टराईको धारणा छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन, एक खालको रहस्यमय पात्र जस्तो देखिन्छ। शनिबार राजधानीमा आयोजित प्रमुख सञ्चार माध्यमका सम्पादकका साथै पत्रकारहरूसँग छलफलमा भट्टराईले भने उनी हेर्दा पपुलर देखिन्छन्, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामाजिक सञ्जाल हेर्दा पनि लोकप्रियता देखिन्छ। यो राजनीतिक दलहरूका लागि ठूलो चुनौती हुन सक्छ उनले भने। नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइरालाले सरकार शंकास्पद बाटोमा हिँड्न खोजेको आरोप लगाएका छन्। शनिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेता कोइरालाले सो आरोप लगाएका हुन्। उनले सरकार शंकास्पद बाटोमा हिँड्न खोजेको भन्दै सचेत गराइरहनु पर्ने अवस्था रहेको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीबाट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्नु चिन्ताजनक विषय भएको बताएका थिए। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ, अहिले किन चाहियो? कोइरालाले भने अहिले राम्ररी काम गरेर अगाडि बढाउन भर्खर 100 दिन पुरा भएको छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर अहिले के गर्न खोज्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै प्रश्न गरेका थिए। असोज 25 गते बिहानदेखि बेपत्ता बैतडी पञ्चेश्वर गाउँपालिका 2 डिम्बरीकी वर्षीय किशोरीको अवस्था अझै पनि पत्ता लाग्न सकेको छैन। किशोरी हराएको 15 दिन बितिसक्दा पनि उनको अवस्था अज्ञात रहेको छ। किशोरी खोजीमा प्रहरी निरीक्षक बलराम पाण्डे नेतृत्वको प्रहरी टोली पञ्चेश्वरमा सक्रिय छ, तर अहिलेसम्म प्रहरीले किशोरीको कुनै सुइँको नपाएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनक ढुङ्गाले बताएका छन्। बिहान पानी लिन भन्ने नजिकैको धारातर्फ गएकी थिइन्। ग्यालेन र डोरी भेटिएको छ, तर किशोरीको अवस्था अज्ञात छ, उनले भने। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण थालेको 4 वर्षमा भौतिक प्रगति 80% सकिएको छ। अहिले काठमाडौँको बलम्बुमा फ्लाइओभर निर्माणको काम धमाधम भइरहेको छ। सुरुङभित्र लाइनिङको काम सकिएको र अन्य फिनिसिङको काम भइरहेको नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाका प्रमुख ज्ञानेन्द्र कुमार झाले बताए। उनका अनुसार अहिलेसम्म 3वटा अन्डरपास, 3वटा बक्स कलभर्ट, एउटा ओभरपास र 3वटा पुल निर्माणको काम सकिएको छ। गत वैशाख 3 मा मुख्य सुरुङको ब्रेकथ्रु भएसँगै अन्य निर्माणको काम पनि अघि बढाइएको थियो। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उक्त सुरुङ निर्माणको काम सकेर यातायात सञ्चालनमा ल्याइने उल्लेख गरिएको थियो। तिहारका लागि यो वर्ष 1 अर्ब बराबरको भाइ मसला आयात भइसकेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्म 1 अर्ब 11 करोड 7 लाख 10 हजार रुपियाँको काजु, बदाम, ओखर लगायतका भाइ मसला प्रयोग हुने ड्राई फ्रुट्स आयात भएको हो, जसमध्ये 1 करोड 45 लाख 6 हजार रुपियाँको 12,777 किलो पेस्ता आयात भएको छ भने 26 करोड 1 लाख 68 हजार रुपियाँको 2,98,946 किलो काजु आयात भएको छ। एकता महाधिवेशन गर्न परराष्ट्र मन्त्रालयले पत्र पठाएकै समयमा गैर आवासीय नेपाली संघ एनआरएनको एउटा पक्षले साधारण सभा गरेर छाड्ने घोषणा गरेको छ। 2078 चैतदेखि विवादमा फँसेको एनआरएनएलाई मिलाउन भनेर परराष्ट्रले सर्वोच्च अदालतको फैसला अनुसार पूर्व अध्यक्ष शेष घले र सचिवलाई कार्तिक 1 मा पत्राचार गरे पनि अहिले बालुवाटार सचिवालयबाट काम कारवाही गर्दै आएको बद्री केसी पक्षले साधारण सभा रोक्न अस्वीकार गरेको हो। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थलले मोहरे डाँडाबाट 5 किलोभन्दा कम तौलका दैनिक उपभोग्य हलुका सामान ढुवानी गर्न ड्रोनको प्रयोगमा आएको छ। ड्रोन प्रयोग गरेर अन्नपूर्ण गाउँपालिका 8 नागीबाट सोही वडाको पर्यटकीय स्थल मोहरे डाँडामा सामान ढुवानी गरिएको सो गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले बताएका छन्। राष्ट्रिय आविष्कार केन्द्रले बनाएको ड्रोन प्रयोग गरिएको हो। केन्द्रका प्राविधिक टोलीले शुक्रबार र शनिबार नागीबाट मोहरे डाँडाबाट ड्रोनमा झुड्याएर सामान पठाएर परीक्षण समेत गरेका थिए। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जङ्गली याक फेला परेको छ। सो क्षेत्रमा गरिएको अध्ययनका क्रममा निकुञ्जमा भाले जङ्गली याक भेटिएको हालै खुलासा गरिएको हो। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सो जङ्गली याकको फोटो फ्रेम अनावरण गरेको छ। स्थानीय नागरिक वैज्ञानिक सोनाम वाङदिनले तस्बिर लिएको जङ्गली याक से फोक्सुण्डोको गाउँपालिका 1 सल्लाङ स्थित क्षेत्रमा भेटिएको हो। वैवाहिक सम्बन्ध विच्छेदमा सम्पत्ति बाँडफाँड हुनु सामान्य कुरा हो, तर जब डिजिटल सम्पत्तिमा कुरा अड्किन्छ तब रमाइलो मोड आउन सक्छ। अमेरिकामा यस्तै घटना भएको छ। एक चर्चित कन्टेन्ट क्रिएटर जोडी क्याट र माइक स्टिकलको विवाह टुटेपछि टिकटक अकाउन्टको स्वामित्व विवाद विषय बनेको छ। क्याट र माइकलले लाखौं फलोअरसहितको टिकटक युट्युब अकाउन्ट संयुक्त रूपमा चलाउँथे, जसबाट राम्रै आम्दानी आउँथ्यो। सम्बन्ध विच्छेदपछि टिकटक अकाउन्ट कसले राख्ने भन्ने विषयमा विवाद झन चर्कियो। टिकटक मात्र नभएर युट्युब च्यानल समेत उनीहरूले संयुक्त रूपमा चलाउँथे। ती अकाउन्टमा लाखौं फलोअर थिए, आम्दानी राम्रै थियो। यही कारण सामाजिक सञ्जालको अकाउन्ट कसको हो हुने भन्ने विवाद थपियो। यस घटनामा क्याट स्टिकरले टिकटक आफ्नो हातमा पारिन्, तर यो निर्णय सजिलो थिएन। उनीहरूका वकिललाई गाह्रो पर्नुका साथै न्यायाधीश समेत अलमलमा परेका थिए। यो कुरा उनले एक महिना अघिको एक प्रकाश अन्तर्वार्तामा सुनाएकी छिन्। त्यहाँ उनले न्यायाधीशलाई यदि टिकटक अकाउन्ट आफूलाई दिए फलोअरको सङ्ख्या बढ्दै जाने र श्रीमानलाई दिए बन्द हुने बताएकी थिइन्। अब खेल समाचार। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच अमेरिकामा हुने आइसिसी विश्वकप लिग 2 सिरिजका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि अमेरिका विरुद्ध टी20 सिरिज नखेलेका सन्दीप लामिछाने टिममा समावेश भएका छन्। सागर ढकाल र देव खनाल रिजर्भमा छन्। लिग 2मा नेपालले पहिलो खेल आइतबार घरेलु टोली अमेरिकासँग खेल्नेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।